Hey, la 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 la. Oh my God, how is this view, man?
रहेछ।
तर अहिलेको टाइममा त आएको छैन नि त, हामीले बाटो हेऱ्यौँ नि त मुन्दा।
अहिलेको टाइममा आउँदैन रहेछ, खै कहिलेको।
उहाँ त पानी छैन।
सिमरी अब के हुन्छ है?
कहाँ कहाँ?
हाम्रो ट्रेकिङ सुरु हुन्छ यहाँबाट। हिँड्नु। Come on, follow me.
So hello, hello, namaskar all of you guys. Hope you all are fine and I am also fine. And stay always happy, because if you are happy, the world becomes happy. So don't forget to smile, okay guys?
कतिलाई थाहा छ यो कुरा कस्तो हुन्छ तपाईँहरूलाई? यो यसो टाल्यो भने यहाँ हाम्रो छाप हुन्छ, ओरिजिनल ट्याटु भन्छ यसलाई।
Original tattoo हो क्या? हो सायद पहिला बच्चा हुँदाखेरि गरिन्थ्यो,
सही हो नि? तपाईँहरू कति गर्नुभयो नि?
आजकल चाहिँ अब यात्रा सुरु गरिसकेसम्म गऱ्यो। अब एकछिनपछि चाहिँ कहाँ पुगिन्छ के हुन्छ सब देखाउँछ। जस्ट वाच टिल इन। खोलाहरूको बिचबिचमा खोलाको किनार किनार हुँदै जानुपर्छ। के त्यो त पुरै भत्किएको त।
छिटै गयो भने छिटो पुगिन्छ त्यहाँ।
कहाँ सोध्न सोध्न
यताबाट यसरी जाने हो। हेलो, माथि माथि जाने बाटो छ र? माथि सारङकोट जाने बाटो हो यहाँबाट
सराङकोट।
छैन, बरु उताबाट छ होला, यो छैन।
होइन? त्यो पुलहरू छ भन्थ्यो त।
यो सरुङकोट त छैन, सरुङकोट जाने बाटो छैन। त्यो पुल त च्यासमा आउने पुल हो यहाँ।
ए त्यो उपर एउटा होटेल छ त, त्यो होटेलभन्दा माथि छैन र जाने बाटो?
छैन बाटो त,
कताबाट हो त सराङकोट जाने?
त्यो त उताबाटै आयो मात्रै हो।
अनि यताबाट पनि छ होला नि त मान्छे हिँड्ने त।
यहाँबाट त छैन,
छैन।
यहाँबाट त छैन बाटो,
यहाँ माथि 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 डाँडा मात्रै पुग्ने बाटो हो चाहिएको हामी।
छैन बाटो त। यहाँ त पुरै जङ्गलै जङ्गलै त बाटो छैन।
बाटो
कहाँ कता
जाने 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 अरे अब
कता बस्नुहुन्छ र तपाईँ? कता बस्नुहुन्छ र?
को म त सिम्पनी हो।
हजुर सिमपानी? सिमपानीबाट यहाँ आउनुभएको कपडा धुन?
यहाँ उहाँ त पानी छैन।
ए
सिमपानीबाट हिँडेर आउनुभएको? बा टाढा हो त सिमपानी त।
के टाढो हुने बाबु, नजिकै हो।
हामी यहीँ याम्दीबाट आएको हो क्या। यहाँबाट सराङकोट जाने बाटो छ भन्दै थियो र।
खै यो त मलाई त बाटो त थाहा छैन बाबु है।
ए थाहा नभएर होला सायद
बरु यहाँबाट ऊ त्यो मन्दिरबाट छ यो बाटो।
त्यो मन्दिरबाट।
आउँदा मन्दिरबाट ठाडैबाट चाहिँ ओ माथि पुग्नुपर्छ।
ठिक छ ठिक छ।
ए
त्यताबाट छ बाटो, यता त मलाई थाहा छैन।
ए जान्छौँ गरी अब के हुन्छ है।
कहाँ कहाँ?
ल ल हस् हुन्छ है बाजे।
ल बाबु ल।
ल सायद उहाँलाई थाहा नभएर होला क्या, नहिँडेकै होइन होला।
तर यो बाटो त सारङकोट माथि नै पुग्दो रहेछ कि, सारङकोटभन्दा माथि नै पुग्दो रहेछ क्या बाटो। सारङकोट त यहीँ हो नि त।
खतरा हँसिलो बाजे हुनु नि रहेछ। जङ्गल छिरी हाल्ने हो त। तर यस्तो एकान्तमै दुई तिनजना एक दुईजना साथी भयो भने यस्तो मजा महसुस हुन्छ, यस्तो मजा महसुस हुन्छ। आमा ढुक्क बाल भयो भने जति चिल्लाओ जति कराओ बाल होइन।
गर्दै गयो भने बाल भएन, गर्दै गयो भने बाल भएन। जस आफू चाहिँ अननोन प्लेसतिर जाँदाखेरि चाहिँ बिना गाइड जाँदाखेरिको मजा बेग्लै हुन्छ क्या। थाहै नभने, आफूलाई केही थाहै नभने जस बाटो नचिने पनि ए बाटो खोज्दै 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 जाने, त्योभन्दा मजा मलाई अरू केही हुन्न होला लाग्छ कि। तर हामी सही बाटो आयो गलत बाटो आयो थाहै छैन। अब एउटा बाघ आयो भने के हुन्छ र, तर म दुईजना छौँ त मामफुली। त्यो कि त दुईजना बाघ आयो भने अलिक गाह्रो हुने हो, एकजना बाघ आयो भने त ए, तर म दुईजना छौँ त। न त ल ल यहाँ भन्न त ल, यदि यो बाटो बाइचान्स गलत भएछ भने
यो बाटो गलत भएछ भने हामी यहाँ मसँग हँसिया छ, त्यो हँसियाले म आफै फानेर हुन्छ कि बाटो बनाएर हुन्छ, हामीले खुद हाम्रो पर्मानेन्ट बाटो बनाएर जाने कुरा
आफैले बाटो बनाएर होइन,
आफै ऱ्यान्डमली, किनकि मान्छे हिँड्ने बाटोमा त जो नि हिँड्न सक्छ, तर मान्छे नहिँड्ने ठाउँ आफूले बनाएको बाटोमा आफै हिँड्ने त मजा छुट्टै। मेन हतियार निकाल्ने टाइम आइसक्यो।
अब आफै बाटो बनाउनु पर्ने बाध्यता होइन,
बाटो बनाउनु बाटो त हो मान्छे त, तर गाउँले मान्छेलाई के बाटो चाहियो?
तर सायद कोही नहिँड्ने बाटोतिर आइयो क्या।
मान्छे त हिँडिरहेको छ है।
घाँस दाउरा गर्ने मान्छेहरू यहीँतिरको लोकलहरू होला नि, यहीँ पसिना आइसक्यो यार म्यामफुली।
यही त अलिक मजा
हुन त हामी त जहिले त्यो बच्चैदेखि त्यो म्यान भर्सेस वाइल्ड हेरेको मान्छे, केही जस्तो लागेन हामीलाई त। त्यही पनि
अनि यो देखाइदिएँ, यो फलको नामहरू यसको बताइदिएँ।
यो त्यो यो फल त कुरो होइन र, कहाँ यस्तो नै फल हुन्छ यस्तो
यो कटुस हो के,
कटुस हो। खै म त
सेम बदाम जस्तै हुन्छ। यो चाहिँ अब जङ्गलतिरको नेचुरल बदाम भन्ने नै हुन्छ।
सुन त सुन्थेँ तर थाहा छैन, सुन त सुन्थेँ तर थाहा थिएन मैले।
कतिलाई थाहा छ? चलो
कति धेरै कुरै कुरो र त्यहाँतिर त झन् बाटै न।
टाइम त सुन्छ होला। यहाँबाट त बाटै छैन त।
कहाँ आयो कहाँ आयो त,
अब यहाँबाट
हेर त मामफुली झन् माकुराको झाली लगायो हेर मा,
लाग्छ कि लाग्छ।
हेर त्यस्तो कुरै कुरो लाग्यो मामफुली।
अहिले त बस्ने ठाउँमा थाल्छ नि त।
तर जङ्गलमा आइसकेपछि यस्तो कुरो नलाग्ला भन्ने चाहिँ छैन के अरे। तर हामी लास्ट त्यो अफरोड भन्दा नि उकालै उकालै त्यो कोही नहिँडेको बाटोतिर आइयो क्या। सायद हामी जस्तो त कोही आउनु सक्न होला भने। यो जतिको एडभेन्चरस त अझै हामीलाई थाहा छैन यहाँभन्दा माथि कता पुग्छ भनेर। यस्तो जङ्गल जङ्गल छ, कहाँबाट बाटो नि पाइला र है।
ठिकै पाइन्छ
त्यो पसिना त खुलखुल भइएछ,
अहिले। यो डाँडाबाट अहिले उता उता गएर अब दैलो भन्ने ठाउँमा जाने क्या।
लास्टै गरेर आइयो त नि अहिले त।
ऊ तलबाट आएको त हेर्नु, ऊ तल
हुँदैन जस्तो लाग्छ त। त्यो कुरामा चाहिँ गर्व लाग्छ आफूलाई। यहाँ चाहिँ त दाउरा काट्ने, दाउरै पुरै सुकेर रहेछ यार।
यहाँ उ गरेको त आगो लागि लगाइदिएछ कि, आगो लगाइदिएछ कि।
हेर न यस्तो कोही नहिँडेको बाटोतिर हिँडिराख्नुपर्छ। एउटा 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 अलिकति हाइट डिलमा पुगेपछि त भइहाल्छ क्या।
पनि मान्छे हिँडेको बाटो नपाउने
हो, मान्छे हिँडेको बाटो पाउनु त पाउँछ कि भनेको हो, लास्टै घिलाने। यस्तै हो जङ्गलमा म्यामफुली, कोही नहिँडेको बाटो रहेछ। यस्तो तेरो कुरो हेर्छ, जुत्तादेखि लिएर मेरो हेर्नु।
ल
यहाँ यो मान्छेको अनुहार यस्तो पसिनाले पसिना त खुल्को, तँलाई त पसिनै आएको होइन नि, मलाई त झन् कस्तो पसिना आएको।
यहाँ चाहिँ अब गरिरहेको छ लौ। राम राम, यो भनेको रियल एक्सर्साइज। ए राम राम, अझै पनि माथि जानु छ हामी, कता हो कता हो
लास्टै पसिना आयो। पछाडि आएको पनि देखाएन, पसिना देखिएको छ, देखिएको छैन।
देखे होइन। ल
लास्टै पसिना आयो त। पुरा वन कुखुराको बसरा जस्तो छ त, बसरा जस्तो ठाउँतिर आइयो त। हेर्नु कराइरह। के रे, के भयो र? के भयो? बल्ल ठाउँ भेट्यो हो। हो, ठ्याक्कै ढुङ्गा हान्यो भने हो, दामी दामी।
सानो रहेछ चिल्लाने कतै लामो चेलो नि।
यो त लामो छ नि, उहाँ त ल
ए यत्रो जिग्नु कसरी हुन्छ
क्या खस्छ यस्तो हो।
यहीको लागि, यस्तो भ्यूको लागि हामी उहाँ तलबाट
खतरा हेर्न, यो माथि हेम्जा साइडको बजार र उता लामाचौरतिर साइडको बजार खतरा देखिन्छ त नि।
ल हामी चाहिँ एकदम
Finally, I can't express this view.
माथिसम्म आइसकेको छौँ। एकदम माथि डाँडाबाट है, फेरि तलबाट, उहाँ तलबाट हामी यहाँसम्म आइसकेको छौँ।
यस्तो ठाउँमा आइयो होइन, हामी कस्तो हालतमा आइयो भनौँ न, त्यो पनि त हुनु पऱ्यो नि त। A lot of sweet man
गाह्रो छ उहाँ तलबाट यार, यत्रो चढेर यार, यसकै लागि भनेर यार।
and जङ्गलै जङ्गल भनौँ न। ठ्याक्क यसको पारीबाट भनौँ न, यो रातो रातो देखिएको छ यसको पारीको खोलाबाट हेर्दाखेरि नजिकै जस्तो देख्ने, तर डेन्जर उकालो हो क्या। कोही मान्छे नहिँडेको बाटो हुँदै खुइ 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 गर्दै हामी आएको।
यो नाम लेखेको छ त कसले हेरौँ न,
सायद पहिलातिर आएको थियो होला क्या, सुरेश भनेर लेखेको थियो हेर्नु।
के लेखेको छ?
We start our journey without any plan, without any guidance, just he and me, just two of us. हेर जिप लाइनमा आयो क्या। Hello hello. Jeep लाइनमा सानो देखिन्छ अनि तल्ल जान्छ कि तल्ल बन्जी जम्प हुनेमा। तर सुन्नु त सुन्यो होला तिनीहरूले। ल बरु अघि यस्तै धुवा गरेको भए तिनीहरूले देख्थ्यो होला क्या गर्दै गराउँदाखेरि। त्यो ठ्याम्मै म त म्यान भर्सेको वाइलमा त अनुभव भयो अहिले त। कोही मान्छे नहिँडेको होइन, लास्टमा पुगेपछि यस्तै क्याम्पिङमा गर्छ। अझ यहाँ त क्याम्पिङ गर्ने नि यहाँ खतरा ठाउँ रहेछ, ओह्रालो जस्तो ठाउँ छ यहाँ। ढुक्क आजको एक रात ढुक्क बितायो भने ढुक्क बिताउन सकिन्छ होइन। के के हो? ल अब ताके निकाल्नु, ताके निकाल्नु।
अलि आगो बोलेको छैन कि मजाले,
अब हामीले चाहिँ यहाँ त्यत्रो हिँड्यो, पसिना बगाइयो, अलि भोक लाग्यो जस्तो भयो। अब चाहिँ हामी टक्क लाएर यो दामी हिमालको भ्यूको साथमा चाहिँ हामीले चाहिँ अब स्न्याक्स हाम्रो खाजा चाहिँ हुनेछ आजको लागि। आगो त
के अरे उ छैन।
त्यो त धोको प्लास्टिक त यो त बोल्दैन चाहिँ हुर्रो गरेर मऱ्यो। खानेपानी हो,
खानेपानी हो कि रम हो क्या? रमको भाँडा पानी दिएन र। खानेपानी कस्तो पत्यो न तेरिको।
यहाँ पानी नल्याउँदै बिजोग हुने छ भएदेखि पानी कस्तो काम लाग्छ हो कि होइन?
We can't expect that कि हामी यस्तो ठाउँमा आइपुग्छौँ भनेर। आमा, मलाई यहीमा चाहिँ खुसी लाग्छ कि आफूले कहिल्यै नगएको ठाउँ, सोच्दा पनि नसोचेको ठाउँ लास्टमा आएर सरप्राइज दियो त अनि। आमामा, योभन्दा खुसी केमा हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। आमामा, यही हो कि अनएक्सपेक्टेड तरिकाले चाहिँ सरप्राइज दिएको चाहिँ मलाई मनपर्छ कि नेचरले। आमा, यहाँ यो ठ्याक्कै यो डिल भेटायौँ, यो डिल भेटायो आमा, खतरा हिमालको भ्यूहरू देखिन्छ त आमामा। एज you can C, सायद तपाईँहरू चाहिँ यो ठाउँ कता हो के हो भन्ने चाहिँ हामीलाई पनि एक्ज्याक्टली त थाहा भएन, ठ्याक्कै त्यहाँबाट त्यहाँ जाने, त्यहाँबाट त्यहाँ जाने भन्ने चाहिँ थाहा छ। तर तपाईँहरू चाहिँ यहाँ चाहिँ आउनु सक्नुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ। यस तपाईँहरूले चाहिँ हिँडेर यत्तिको हेर्नुहोस्, यत्तिको कुरोहरू लागेर पुरा उकालो उकालो हिँडेर कोही मान्छे नहिँडेको बाटो हिँडेर सायद तपाईँहरू चाहिँ आउनु नै सक्नुहुन्न होला जस्तो लाग्छ। त्यही भएर मैले यदि तपाईँहरू आउनु इच्छा हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट मी। तर बब्बाले ठाउँ क्या हाम्रो। एकछिनपछि चाहिँ हामी यहाँ चाउचाउ पकाएर खाने भन्ने प्लान थियो, सानो जस्तो जे भयो नि। आगो बल्दैछ, बलिसकेपछि ताके बल्यो नि अहिले त।
आज चिर्नु
म चिर्छु क्या, ल तैँले चिर त। अघि यस्तै गरेर
यहाँ राना रहेछ कि राना
राना नि यो कुहिसकेको भएर मजाले बल्छ क्या। पानी त अहिले त्यहाँ तैँले अकली हाल। के लाम यो खाली बोतल त किन लिइरहेको त बेकारमा थियो।
अनि भर्ने नि त नि पाइयो भने भर्ने नि गऱ्यो, पाइएन।
ल अहिले त मजाले बलेछ आगो त। यहाँ त तल खस्यो भने त खसेको चाहिँ।
भिडियो गर्न, भिडियो यस्तो गर्नु
आफ्टर लङ टाइम धेरै पछि काटिसक्यो तैँले पनि दाउरा त यता।
चिसो रहेछ त,
अलि माथि माथिको चाहिँ राम्रो छ क्या।
त्यही भएर आसी किन लिएर आएको हुन्थ्यो, त्यो आसीको के काम रहेछ होइन? होइन त
आसीको त काम भइहाल्छ नि, मैले यतिकै भनेको किन लिएर जानु लाग्छ भनेर त। बबाल यार, कहाँ यहाँ सुनिन्छस्? बरु त्यो माथिकोले सुन्छ होला, त्यो प्याराग्लाइडिङ गरिरहेको मान्छे।